पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ यो कैलाली जिल्ला शाखाको 9 राष्ट्रिय बृहत पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवमा यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पुस्तक व्यवसायी सङ्घका केन्द्रीय सचिवज्यू लगायत अग्रज व्यवसायी वेदप्रकाश सुवाईज्यू, यो महोत्सव नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ जिल्ला शाखा कैलाली मिति 2081 8 महिना 14 गते प्रेस विज्ञप्ति यस अन्तर्गत रहेको छ। सामाजिक रूपान्तरणका लागि शिक्षामा नयाँ अभियान भन्ने मूल नाराका साथ सुदूरपश्चिम प्रदेशको पर्यटन, शिक्षा, स्टेसनरी, मसलन्द तथा छपाई व्यवसायको विकास तथा संस्कृतिको प्रवर्धनका साथै यस क्षेत्रमा रहेका अन्य शिक्षासँग सम्बन्धित विकासका सम्भावनाहरू उजागर गरी शैक्षिक रूपले सुन्दर सुदूरपश्चिमलाई आर्थिक रूपमा समेत समुन्नत सुदूरपश्चिमको निर्माणमा टेवा पुर्याउने उद्देश्यका साथ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको प्रवर्धनबाट नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीले 2081 साल पुस 9 गतेदेखि पुस 15 गतेसम्म धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 पशुपति टोलमा 9 बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को आयोजना गर्न गइरहेको सहर्ष जानकारी गराउँदछौँ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
नवौं बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081बाट यस क्षेत्रको शैक्षिक, आर्थिक एवं सामाजिक विकासमा सकारात्मक प्रभाव पर्ने तथा देश र सुदूरपश्चिमको शैक्षिक उन्नत विकासका लागि टेवा पुग्ने आशा लिएका छौँ। यो बृहत प्रदर्शनी तथा महोत्सव यस क्षेत्रको शैक्षिक, आर्थिक, सामाजिक तथा पर्यटनको सम्भावनालाई उजागर गर्ने प्रतिबद्धता रहेको छ। यो महोत्सवले देशभरि छरिएर रहेका प्रकाशक, स्टेसनरी वितरक तथा मसलन्द सामग्री र शिक्षासँग सम्बन्धित सम्पूर्ण सरकारवाला महानुभावहरूलाई एकीकृत गरी यस क्षेत्रको समुन्नत विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौँ। यो महोत्सवमा सुदूरपश्चिम प्रदेशका साथै देश र विदेशमा रहेका प्रकाशक, स्टेसनरी वितरक, शैक्षिक संस्था, मसलन्द सामग्री र शिक्षासँग सम्बन्धित निकायहरू गरी 150 स्टल रहनेछन्। महोत्सवलाई 2 लाख दर्शकले अवलोकन गर्नुको साथै 5 करोड बढीको कारोबार हुने अनुमान गरेका छौँ। महोत्सव आयोजना गर्नलाई झन्डै 2 करोड बढी खर्च हुने प्रक्षेपण गरिएको छ। महोत्सवलाई सफल आयोजना गर्नका लागि विभिन्न उपसमितिहरू निर्माण गरी तयारी पनि सुरु भइसकेको छ। यो स्टल बुकिङको काम पनि सुरु भइसकेको छ। महोत्सव अवलोकनका लागि विद्यार्थीलाई रु 50 टिकट दर राखिएको छ भने सर्वसाधारणलाई 100 राखिएको छ। ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिहरूलाई महोत्सवमा प्रवेश निःशुल्क व्यवस्था गरिएको छ। सुदूरपश्चिमको कला संस्कृतिको संरक्षणसँगै यस क्षेत्रका कलाकार र राष्ट्रिय ख्यातिप्राप्त कलाकार शैक्षिक प्रस्तुति शैक्षिक महोत्सवमा हुनेछ भने विद्यालय र विद्यार्थीका लागि विभिन्न किसिमका सांस्कृतिक र शैक्षिक कार्यक्रमहरूको आयोजना हुनेछ। सुदूरपश्चिमका परिकारसहित महोत्सवमा स्टलमा खाना खाजाको स्टल रहनेछन्। शैक्षिक महोत्सव व्यवसायी र दर्शकहरूको सुरक्षालाई ध्यानमा दिई बिमा पनि गरिनेछ। 2067 सालमा आयोजना गरिएको बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवलाई 14 वर्षपछि धनगढीमा आयोजनाको प्रयास भएको हुँदा आम सुदूरपश्चिमवासी, सबै राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्था, पत्रकार, विद्यार्थी, उद्यमी व्यवसायीहरूलाई आफ्नो तर्फबाट सहयोग गरी महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सबै क्षेत्रबाट सल्लाह र सुझावको पनि अपेक्षा राख्दछौँ। अन्तमा बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 अवलोकन गरौँ, सहभागी बनौँ र भव्य रूपमा सम्पन्न गरौँ भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आकर्षण यो हामीले राष्ट्रिय महासङ्घको हाम्रो 9 बृहत पुस्तक प्रदर्शनी र यो शैक्षिक महोत्सव हो। यसको आकर्षण अहिलेको यो 14 वर्ष पछाडि हामी सुदूरपश्चिमको धनगढीमा दोस्रो पटक सुदूरपश्चिममा दोस्रो पटक हुँदैछ। यसको मुख्य आकर्षण भनेको के हो भन्दा विगतमा 50 वर्ष पहिले र अहिले वर्तमान र पछिको भविष्यमा पनि यो पुस्तक प्रकाशनका कठिनाइहरू, पुस्तक प्रकाशनको अवस्था र अहिले पठन पाठनको संस्कृतिको अवस्था र आजका दिनमा दिनानुदिन यो पठन संस्कृति दिनका दिन घटिरहेको छ। त्यसलाई पनि यो महोत्सवमा हामी एउटा यो शैक्षिक विद्वत व्यक्तिहरूबाट आधी घन्टा एक घन्टाको त्यो स्टेजमा त्यस्तो खालको एउटा कार्यक्रमहरू पनि गरेर त्यहाँ कक्षा 8 देखि माथि 12 कक्षासम्मका विद्यार्थीहरू, त्यो स्कुलका अभिभावकहरू, त्यहाँ स्कुल सञ्चालकहरूको पनि उपस्थिति रहनेछ र त्यसका बारेमा पनि वृहत छलफल हुनेछ। मुख्यतया अब यसको आकर्षण भनेको देशभरिका प्रकाशकहरूको एकै ठाउँमा जमघट र त्यस पछाडि अन्तर्राष्ट्रिय हाम्रो भारतबाट पनि केही प्रकाशकहरू यहाँ आउनुहुन्छ। उहाँहरू सबैको समिस एउटै ठाउँमा जमघट र सबैले चाहे अनुसारका पुस्तकका बारेमा जानकारी लिने, आदान प्रदान गर्न सकिने एउटा महोत्सवका रूपमा हामीले लिएका छौँ।
यसको उद्घाटनको के छ, के गर्नुभएको छ, कोबाट गराउने, के कसो छ?
यसको उद्घाटनको अहिलेसम्म हामीले कोबाट गराउने भने मोटामोटी अहिलेसम्म परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा राणाको समय मिल्यो भने उहाँलाई हामीले सामान्य जानकारी गराएका छौँ। समय मिल्यो भने आउँछु भन्नुभएको छ। अब यो 9 गते भने धेरै टाढा छ, त्यस कारणले अहिले नै यसका बारेमा फिक्स भइसकेका छैन। सामान्यतया हामीले जानकारी चाहिँ गराएका छौँ। उहाँले समय मिल्यो भने आउँछु भन्नुभएको छ। अरू
तयारी के कसरी गरिराख्नु भएको छ?
तयारीहरू, यसको तयारीका निमित्त जहाँ अहिले कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिम महोत्सवको आयोजना गरेको छ, त्यही ठाउँमा हाम्रो पनि महोत्सव हुने हो। र तयारी अब सुदूरपश्चिम महोत्सवमा कैलाली उद्योग वाणिज्य सङ्घका झन्डै 500 भन्दा बढी स्टलहरू छन् र यसमा हामीलाई कैलाली उद्योग वाणिज्य सङ्घले निकै सहयोग गरेको छ। त्यो स्टलहरू उहाँहरूले 2 गते सक्ने कुरा छ, बढीमा बढ्यो भने 2-3 दिन बढ्ने कुरा छ। त्यो सक्ने बित्तिकै अब ती स्टलहरू तिनै रहन्छन्, त्यहाँ स्टलका साइज के अरे सङ्ख्याहरू घट्ने हो र स्थान पनि त्यही हुने हो। लगभग हाम्रो त्यहाँको तयारी आधा पर्सेन्ट तयारी हाम्रो भइसक्यो। र अर्को अब हाम्रो यो कार्यक्रम सफल गर्नका निमित्त नेपालका प्रकाशकहरू सबै स्टेसनरी व्यवसायहरू एकै ठाउँमा आउने भए हुनाले अब यसको फन्डिङका निमित्त पनि हामी तयारीमा छौँ। यसको 50% कामहरू लगभग हामी सक्ने तयारीमा छौँ।
के छ साथीहरूको?
पठन संस्कृतिलाई कसरी जोड्ने भन्ने कुरा गर्नुभयो भने त्यससँग पठन संस्कृति जोड्नका निम्ति के गर्ने तयारी छ तपाईँहरूको?
अरू के
पठन
जस्तो यो कस्तो छ भन्नुहुन्छ भने जस्तो हामी यसमा स्कुल लेभल र क्याम्पस लेभलका मात्रै किताबको प्रदर्शनी गर्दैनौँ। हामी साहित्य, राजनीति, इतिहास सबै खाले पुस्तकका प्रकाशकहरू पनि हामीसँग छन्। मलाई लाग्छ 20-25 वटा प्रकाशकहरू हाम्रो देशमा उत्पादन गर्ने प्रकाशकहरू, त्यस्ता खाले पाठ्यपुस्तक उत्पादन गर्ने प्रकाशकहरू आउनुहुन्छ। र यसमा अब त्यस्ता खालका स्रष्टाहरूलाई पनि हामीले निम्त्याउँ। जस्तो हाम्रो यहाँ लोकल लेभलमा भएका स्रष्टाहरू, हाम्रो सुदूरपश्चिममा भएका, धनगढीमा भएका स्रष्टाहरूलाई पनि त्यहाँ निम्त्याउने र राष्ट्रिय लेभलबाट पनि केही स्रष्टाहरू ल्याएर र यहाँ ख्यातिप्राप्त स्कुल कलेज सञ्चालकहरूसँगको एउटा एक किसिमको अन्तर्क्रिया सँग त्यो एउटा त्यो लेभलका विद्यार्थीहरू 8 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई त्यहाँ उपस्थित गराएर त्यसका विषयमा अन्तर्क्रिया गर्ने सोच चाहिँ हाम्रो छ।
अनि पछिल्लो समय चाहिँ पठन संस्कृति चाहिँ एकदम घट्दै गएको छ। यसलाई चाहिँ अब 2 लाखले भन्नाले त्यहाँ उपस्थित हुने भन्नुभयो, यो चाहिँ के लाग्छ हजुरलाई?
अवलोकन यस्तो हो, यो पठन संस्कृति डेभलप नगरिकन कुनै पनि कुरा डेभलप हुँदैन। आजका दिनमा हामीले मोबाइलको प्रयोग गर्छौँ, सामाजिक सञ्जालको प्रयोग गर्छौँ, तर विद्वता प्राप्त गर्न, ज्ञान प्राप्त गर्न हामीले पढ्नुपर्ने मुख्य कारण छ। आजका दिनमा हामी हिजोका दिनमा 5, 7, 10 वर्ष अगाडि पनि बिहान उठ्ने बित्तिकै मान्छेले चिया खाँदै गर्दा पत्रिका पढ्ने बानी थियो, किताब पढ्ने बानी थियो। आजका दिनमा पठन संस्कृतिको इन्डतिर गइरहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो नानीहरू, विद्यार्थीहरूको डेभलपमेन्ट अब त्यो सामाजिक सञ्जालले एक किसिमको डेभलपमेन्ट गरेको होला, तर पठन संस्कृति बिना मान्छेको बौद्धिक स्तर चाहिँ त्यति नबढ्ने देखिएका कारणले गर्दाखेरि अब तर डेभलपमेन्ट गर्नका निमित्त पढ्नुपर्छ भन्ने बानीको विकासका निमित्त पठन संस्कृति किन आवश्यक छ, त्यसको पनि एउटा प्रस्तुति हामी चाहिँ यो कार्यक्रममा राख्छौँ।
प्यानल डिस्कसन हुन्छ यसमा?
हुन्छ।
कतिवटा हुन्छ दिनको?
अब त्यो हामीले दिनको दुईटा गर्ने कि भन्ने सोचमा छौँ।
अब यसका बारेमा आजै फाइनल भइसकेको छैन। अब
कति बजेदेखि कति बजीसम्म हुनेछ?
प्यानल डिस्कसन हाम्रो दिउँसो 2 बजे पछाडि गर्ने सोचमा छौँ।
महोत्सव चाहिँ कति बेलादेखि सुरु हुनेछ? बिहानको टाइम?
महोत्सव त जनरली बिहान 10 बजे ओपनिङ डेट हुन्छ, साँझ। अब त्यो
जस्तो त्यो बेला ठ्याक्कै पुसको 9 गतेदेखि भन्नुभएको छ, प्रायः ट्रेन हेर्दा त्यो बेला कहीँनिर शीतलहर चल्यो भने त्यसो तपाईँको त्यो बेला अलि समय अलि लामो भएन? जस्तो एक हप्ताको शैक्षिक मेला या प्रदर्शन चाहिँ एक एक हप्ता अलि लामो हुन्छ कि भन्ने जस्तो लागेको थियो तपाईँहरूलाई?
अब हामीले समग्रमा नेपालभरिका प्रकाशकहरू र हाम्रो छिमेकी मुलुक भारतका प्रकाशकहरू पनि काठमाडौँबाट यहाँ आइसकेपछि यो प्रदर्शनी सँगसँगै उहाँहरूले केही व्यवसाय पनि खोज्नुहुन्छ। अब त्यो व्यवसाय सँगसँगै किताब बिक्री वितरणको कुराहरू पनि हुन्छ। अब यो 4-5 दिनमै सक्ने कुरा गर्दाखेरि व्यावसायिक रूपमा पनि एउटा एक किसिमको घाटा हुनसक्छ भने अर्को आकलन अब यो मौसमको आकलन अब अहिले त अपडेट मोबाइललेहरूले अपडेट गरिरहेको हुन्छ, तथापि अब त्यस्तो अवस्था आएछ भने त्यति बेला त्यस्तो किसिमको निर्णय गरौँला। अरू केही ल यहाँ
यसमा वास्तवमा यो धेरै वर्षपछि अब विगतमा एकचोटि चाहिँ मैले देखेको थिएँ, हाम्रै महोत्सवभन्दा पछि लगाउनु भएको थियो। अहिले धेरै वर्षपछि हामीलाई यो अवसर जुडेको छ। यो वास्तवमा यो उहाँले निरन्तर गर्नुपर्ने, तर अब समय परिस्थिति कोभिड त्यसले गर्दाखेरि गर्न सक्नु भएको छ। आउँदा दिनहरूमा यसलाई निरन्तरता दिनुहुनेछ भन्ने मलाई लागिरहेछ। जुन यो आज यो उहाँहरूले जुन पत्रकार सम्मेलनमा जानकारी गराउनु छ, यसमा चाहिँ अब यहाँ सम्पूर्णको हाम्रो यहाँ पत्रकारज्यूहरूको हाम्रो सबैको सहभागिता यसमा जरुरी छ। यसलाई प्रचार प्रसार गर्ने कुराहरू यो एकदम उपलब्धि पनि कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यही हाम्रै स्कुलमा हामी जुन गरिरहेको छौँ पहिला त्यसलाई सफल बनाउँ, त्यसपछि हाम्रो यो पुस्तक नवबृहत राष्ट्रिय पुस्तक प्रदर्शनलाई सम्पूर्ण सबै लागेर हामी सब यसलाई पनि सफल पारौँ। म भन्दै अब धेरै कुराहरू नगरी यसमा सम्पूर्णको सहभागिता होस्, व्यापक सहभागिता होस्, सबैको साथ सहयोग होस्। यसमा कैलाली उद्योग महासङ्घले साथ सहयोग गर्ने एकदम तत्पर छ भन्दै यहाँलाई मलाई आज यो उसमा पत्रकार सम्मेलनमा प्रमुख अतिथि बनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ती बालबालिकाको पनि हो, ती वृद्धहरूको पनि हो। त्यस कारणले यो महोत्सवले यहाँको शैक्षिक क्षेत्रलाई अझ उचाइमा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। सुदूरपश्चिम आफैमा सम्भावना भएको ठाउँ हो, त्यो सँगसँगै शिक्षा क्षेत्रमा पनि यसको ठुलो सम्भाव्यता र यसको ठाउँको प्रचार प्रसार, पठन संस्कृतिको विकासका निमित्त यो ठाउँ शिक्षा क्षेत्रमा लगानी गर्ने ठाउँ छ भन्ने कुरा प्रदर्शन गर्नका निमित्त त्यो काठमाडौँमा ठुल्ठुला सहरमा बस्ने मान्छेले पनि धनगढी वास्तवमै धनगढी जस्तै छ भन्ने कुरा थाहा पाउनका निमित्त, यहाँको शैक्षिक स्थिति थाहा पाउनका निमित्त, यहाँको सबै खाले रीतिरिवाज, कला संस्कृति र शैक्षिक अवस्था को जानकारी पाउनका निमित्त पनि यसले ठुलो टेवा पुर्याउनेछ भन्ने विश्वास लिएका छौँ। त्यस कारणले तपाईँ हामी सबैको यो शैक्षिक महोत्सव यसलाई सफल पार्नका निमित्त तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिन पनि अपिल गर्दछु, हार्दिक अनुरोध गर्दछु। तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा घर टोल इष्टमित्र, तपाईँ हाम्रो घर परिवार, तपाईँ हाम्रो ठाउँमा यसरी यसरी महोत्सव धनगढीमा हुँदैछ भन्ने जानकारी पनि गराइदिनु हुनेछ भन्ने विश्वास लिएको छु र पत्रकार मित्रहरूको ठुलो योगदान रहनेछ। त्यसै अनुरूपले यहाँले सहयोग गरिदिनु हुनेछ भन्ने विश्वासका साथ तपाईँहरू आइदिनु भयो। यो पत्रकार सम्मेलनमा यहाँहरूले हाम्रा कुराहरू सुनिदिनु भयो, सम्प्रेषण गरिदिनु भयो, त्यसका निमित्त पनि धेरै धेरै धन्यवाद सहित फेरि भेट्ने बाचासहित म यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।